हेलो हेलो हेलो, नमस्कार हजुर, नमस्कार सबैजना नमस्कार। आज चाहिँ म तपाईँहरूलाई जुवाई आएपछि, मकाउबाट जुवाई आएपछि यो अन्डरग्राउन्ड मार्केट छ, जुवाई पोर्ट प्लाजा भन्छ। यहाँनिर चाहिँ अब तपाईँहरूले जति पनि आइटमहरू जे छ सबै पाउनुहुन्छ है। यहाँनिर पनि तपाईँहरूले यो मार्केट घुम्नु पनि निकै टाइम लाग्छ है तपाईँले है। यो टाइम पनि लाग्छ तपाईँको। यहाँनिर पैसा साट्नेहरू यहीँ सबै यो पसलहरूमा पैसा साट्नेदेखि लिएर सबै पाउँछ है। यो मसिनो दोकानहरू छ नि सबै, सबैमा पैसा साट्छ है यहाँ। तपाईँ मकाउको हङकङ डलर होइन साट्छ। अब यहाँनिर चाहिँ म तपाईँहरूलाई यहाँ के के पाउँछ भनेर देखाउँछु है त। यो जुवाई पोर्ट प्लाजा। तपाईँहरू यता नयाँ नयाँ घुम्न आउनु हुँदैछ भने टाढा जानु सक्नुहुन्न भने यही वरिपरि मार्केट घुम्दा पनि हुन्छ है। सबै पाउँछ यहाँनिर, हरेक कुराहरू पाउँछ। तर किन्दाखेरि चाहिँ अलिकति विचार गर्नु है त किन्दाखेरि चाहिँ, किनभने यहाँनिर अब 700 800 भनेको चिजलाई अब 200 भनिदिने हो क्या, अलिकति डिस्काउन्ट गर्नुपर्छ यहाँनिर, किनभने यिनीहरूले झुक्क्याउँछ, एकदमै झुक्क्याउँछ। तपाईँहरूले यहाँ मुनि चाहिँ सामान किन्दाखेरि सस्तो त ठिकै छ, अलिकति महँगो भन्यो भने चाहिँ 700 800 भनेको सामानहरू चाहिँ तपाईँले 200मा 150मा पाउनुहुन्छ क्या यहाँनिर। सबै खानेकुरादेखि लिएर यस्तो केटाकेटीको खेलाउनादेखि यस्तो यहाँ केटाकेटीको खेलाउनाहरू बच्चाहरूलाई लगिदिनु पर्यो भने चाहिँ राम्रो छ, सस्तो पनि छ। यस्तोहरू चाहिँ अब सस्तो हुन्छ यहाँनिर तपाईँको। यहाँनिर म तपाईँहरूलाई सबै देखाउँछु, मोबाइल कभरहरू, मोबाइलको आइटमहरू फेर्नु पर्यो भने यहाँ मोबाइल पार्कपूर्जा सबै पाउँछ है यहाँनिर, सबै पाउँछ। तपाईँहरूलाई म यहाँ गल्ली गल्ली देखाइदिन्छु, गल्ली गल्ली देखाइदिन्छु। लुगाहरू भयो है, मोबाइलको यहाँ यस्तो यस्तो कपाल आइरन गर्ने चिजहरू चस्माहरू सजाएर राखेको छ, राम्रो छ। यता मोबाइल कभरहरू भयो, ठिक छ। अब जुत्ताहरू भयो, यहाँ कपी जुत्ताहरू जस्तै एलबीको भयो, गुचीको भयो होइन, सबै पाउँछ यहाँनिर तपाईँले। यहाँनिर गुची लेखेको भेस्ट हेर्नु, 128, 198 अरे गुचीको भेस्ट। अब ब्यागहरू भयो, यहाँनिर लेडिज लुगाहरू राम्रो राम्रो पाउँछ। ए हेर्नु त, सबै राम्रो राम्रो पाउँछ, सस्तो पनि छ, त्यस्तो साह्रो महँगो पनि छैन, अलिक अँधेरो अँधेरो रहेछ यता चाहिँ, भर्खर भर्खर खुल्दैछ। म चाहिँ यो कति बज्यो अहिले भनेपछि 10:30 बजीतिरको टाइममा आएको छु। यहाँ चाहिँ भर्खर भर्खर खुल्दैछ, अझै बेलुका बेलुका रमाइलो हुन्छ कि यहाँनिर चाहिँ यो एरियातिर बेलुका बेलुका रमाइलो हुन्छ। ए जस्तै च्यानलको टी सर्टहरू हेर्नु त, ए सबै कपी आइटमहरू, यताहरू लेडिजको आइटमहरू चाहिँ बढी पाउँछ। यहाँ जेन्ट्सको पनि छ, अलिअलि जेन्ट्सको पनि छ। भर्सासी लेखेको हेर्नु त, राम्रो छ नि त। कति पर्दो रहेछ त्यो होला? 315 अरे, 315। फेन्डी लेखेको हेर्नु त ल, एलबीको टी सर्ट। औ नि हाउ, हेर्नु त ल, प्यान्टहरू एलबी लेखेको, डियोर लेखेको, डियोर लेखेको, एलबीको सबै ए टु जेड आइटमहरू हेर्नु त कस्तो छ, मजाले कपी गरेको सबै A to Z, A to Z। अब यता फुडको आइटमहरू भयो, यता फुडको आइटमहरू, यहाँ फुडको आइटमहरू राम्रो राम्रो पाउँछ, खानेकुरा यहाँ पनि राम्रै पाउँछ। कहीँ घुम्नै पर्दैन तपाईँलाई, फर्स्ट टाइम जुवाई आउँदैछ भने यो अन्डरग्राउन्ड घुमे पनि हुन्छ। अब यो केटाकेटी खेलौनाहरू सबै यस्तै रमाइलो छ। चाइना रमाइलो छ, हरेक कुरा सस्तो पाउँछ, तर लुटिदिन्छ पनि, तपाईँहरूलाई लुटिदिन्छ पनि अलिकति विचार चाहिँ गर्नु, अलिकति हाई दाम भनेको कुराहरूलाई चाहिँ घटाउनुहोस्। यहाँनिर ब्यागहरू हेर्नु, लेडिज ब्यागहरू सबै कति आइटमहरू हेर्नु त, यहाँ हर्मेसको ब्यागहरू जस्तो छ सबै। अब यो ठुलो छ कि एरिया, तपाईँहरू यहाँनिर सुरु सुरुमा आउनेले हराउनु पनि हुन्छ, अलिकति गाह्रो छ है यहाँ, अलिकति याद गरेर हिँड्नु होला। नयाँ नयाँ आउनेहरूलाई चाहिँ अलिकति चस्माहरू भयो, यहाँहरू चस्मा आउनु, चस्मा ल चस्मा राम्रो छ। यहाँनिर चाहिँ अलिक घटाउनुपर्छ है, यो 29 रुपियाँमा रहेछ त, 39, यो त के घटाउनु होइन, अलिकति 20 रुपियाँको पनि रहेछ। केटाकेटी खेल्ने जुसहरूको आइटम सबै पाउँछ यहाँ, सबै पाउँछ, सबै भनेको त यहीँ तपाईँहरूको विच्याटबाट पे गरेर यहाँ मसाज गर्नुहुन्छ भने मसाज गर्ने कुर्सीहरू पनि छ है, मसाज गर्ने कुर्सीहरू पनि छ। यी सस्तो सस्तो सबै आइटमहरू, थाल बुटिकादेखि लिएर सबै आइटमहरू सबै पाउनुहुन्छ यहाँ तपाईँहरूले। ठिक छ। सबै थाल बुटिकाहरू, भाँडाहरू सस्तो पनि छ। ब्यागहरू हेर्नु उता पल्लोपट्टि लेडिजको आइटम चाहिँ बढी पाउँछ यहाँनिर तपाईँहरूको। खानाको आइटमहरू यता छ फेरि होइन, ठुलो छ यो एरिया। तपाईँहरूको ब्यागहरू हेर्नु न, सेलमा भन्ने गर्छ 29 रुपियाँ, 29 रुपियाँमा यस्तो ब्यागहरू ल हेर्नु, 29 आरएमबी, 29 आरएमबीमा यस्तो ब्यागहरू हेर्नु है ल। ए 69 अरे यो। वालेटहरू हेर्नु, वालेटहरू 19 रुपियाँ, सबै सबै आइटमहरू यहीँ जुहाई पोर्ट प्लाजामै पाउनुहुन्छ सबै थोक तपाईँहरूले। अब यहाँ तपाईँहरूलाई म कहाँनिर यो निक्लेपछि, यहाँ बाहिर निस्केपछि तपाईँहरूलाई म यो भेजिटेबल मार्केट पनि लान्छु ल, देखाइदिन्छु है तपाईँहरूलाई। भेजिटेबल मार्केट पनि म देखाइदिन्छु। सुरु सुरुमा आउनेहरूलाई त थाहा हुँदैन नि त, मलाई थाहा हुँदैन थियो पहिला पहिला होइन। अब यो अन्डरग्राउन्डमा जुहाई पोर्ट प्लाजामा सबै भएभरको तपाईँहरूले पाउने सामानहरू, यहाँ खुट्टा मसाज ब्युटीकोहरू होइन, ब्युटिसियनहरूदेखि लिएर लेडिजहरूको लागि अझै धेरै सबै पाउँछ तपाईँहरूको खानाको आइटम। मजाले त्यहाँ सपिङ गर्नु सक्नुहुन्छ होइन। बाहिर त अब थाहा हुँदैन, टाढो टाढो छ, अलिक पर पर छ तपाईँहरूलाई। अब यहाँ हेर्नु, म अन्डरग्राउन्डबाट फुत्तै निस्केँ ल, यता हेर्नु है ल, फुत्तै निस्केँ अन्डरग्राउन्डबाट। यहाँ जुहाई पोर्ट प्लाजा लेखेको छ। अन्डरग्राउन्डमा ठिक्क निक्लेँ म। अब मसाज सेन्टरहरू कपाल काट्नु पऱ्यो भने सस्तो छ, 15 रुपियाँ 20 रुपियाँ कपाल काट्नु पऱ्यो भने यहाँनिर जे हरेक कुरा सस्तो छ है चाइनामा। तपाईँको हेर्नु, अब म तपाईँलाई दिन्छु, यो हो भेजिटेबल मार्केट। यहाँ जति पनि छ भेजिटेबल आइटमहरू छ, भेजिटेबल आइटमहरू। ओ त्यो माथिको त्यो सिँढी सिँढी भएर जाने चाहिँ तपाईँको मसाज सेन्टर पनि हो, मसाज गर्दा पनि हुन्छ त्यहाँनिर होइन। यहाँनिर मुनि सबै मार्केट छ, मुनि सबै मार्केट हो। यहाँ तपाईँलाई चाहिने सामानहरू यहाँ पनि किन्न सक्नुहुन्छ, सस्तो सस्तो छ यहाँ पनि। यता वारपार सबै छ, वारपार सबै छ। अब यहाँ सिँढीबाट म चढ्दैछु। तपाईँहरूको अलिक सस्तो मस्तो मसाज सेन्टर अब होइन गर्नु पऱ्यो भने यहाँ माथि छ, यहाँ माथि यो चाहिँ तपाईँको यो मसाज सेन्टर भयो होइन। यहाँ माथि जानुभयो भने चाहिँ होइन, अब यता जानुभयो भने चाहिँ भेजिटेबल मार्केट फेरि सबै भेजिटेबल मार्केट। यहाँ त फलफुलहरू सबै सबै पाउँछ भेजिटेबल।
ल हेर्नुहोस् कस्तो फ्रेस फ्रेस सागहरू भयो होइन, तपाईँको गेडागुडी भयो, बदाम सदाम सबै पाउँछ। र यहाँनिर चाहिँ होइन भिडभाड, आमामामा भिडभाड भिडभाड भिडभाड। ल यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, फ्रेस फ्रेस कोपी हेर्नु, इस्कुसको मुन्टा। ल यता मासुको आइटम, फेरि मासुको आइटम यता मासुको आइटम हेर त। अनि यस्तो सागहरू, पालकको साग, तपाईँको तरुल भयो, अदुवा लसुन, मासुको आइटम एकतिर। अब तपाईँको यहाँनिर खसीको मासु पनि पाउँछ है, खसीको मासु पनि पाउँछ, तपाईँलाई देखाइन्छ है त। यो मार्केट जतिखेर पनि भिड हुन्छ, यस्तै हो भिड। ए खसीको आयो है, ल खसीको मासु, ल खसीको पुच्छा, खसीको मासु, खसीको यो चाहिँ खसीको मासु। अब तपाईँलाई त्यहाँनिर सजिलोको लागि सुरुमा आउँदाखेरि जुहाई पोर्ट प्लाजा पनि भयो होइन, त्यहाँबाट यता फुत्तै निक्लेपछि नजिकै छ, फुत्तै निस्केपछि तपाईँहरूलाई त्यो भेजिटेबल मार्केट पनि घुमाइदिएँ होइन, आउनु होला। सबै राम्रो छ, फ्रेस छ, सस्तो छ। मासुको आइटम, फिस बलहरू भयो, घिरौला पनि रहेछ, सबै आइटमहरू
冇錢食飯食盒蛋。
पाउँछ। कस्तो फ्रेस फ्रेसहरू छ हेर्नु न, फ्रेस फ्रेसहरू। ल यता फेरि ड्राई आइटमहरू छ, यता चाहिँ ड्राई आइटमहरू छ सबै। यता सजाउने कुराहरू, भगवान्को मूर्तिहरू, चाइनिज भगवान्को मूर्तिहरू, पूजा गर्ने आइटमहरू, बत्तीहरू सबै छ यहाँनिर चाहिँ। ल है यस्तो हेर्नुहोस् है, यहाँनिर तपाईँको मार्केट यसरी सजाएर राखेको आइटमहरू हेर्नु त, ब्रेडहरू भयो सबै, कुखुरा डल्लो डल्लै बनाएको पाकिसकेको कुखुरा यस्तो छ। नरिवल भयो, नरिवल पानी, नरिवल। ल तपाईँहरूलाई अब मैले चाहिँ यहाँ जुहाई पोर्ट प्लाजा पनि हल्का घुमाइदिएँ होइन। अब यहाँ मार्केट पनि देखिहाल्नुभयो, यहाँ मार्केट, ऊ त्यहाँ जुहाई पोर्ट प्लाजा, यता मार्केट नजिकै छ, सबै थोक वरिपरि छ यहाँनिर। अलिक घुम्नुलाई जानुभयो भने चाहिँ अलिकति साथीभाइहरूसँग अलिक टाढो टाढो जाँदा पनि हुन्छ होइन। घुम्ने ठाउँहरू पनि जुहाईमा टन्नै छ, ठुलो छ जुहाई पनि, धेरै ठुलो छ। तर हल्का यसो सपिङको लागि आउनु हुँदैछ, एक्लै आउनु हुँदैछ भने चाहिँ यहीँ वरिपरि भएको चिजहरूलाई तपाईँले दिन बिताउन सक्नुहुन्छ है। एक दिन चाहिँ मजाले जान्छ यहाँनिर तपाईँको भेजिटेबल मार्केट घुम्दा। यहाँ पछाडिको मार्केट भयो, यहाँनिर यहाँ प्लाजा भयो। अब मकाउ जाँदाखेरि, मकाउ फर्किँदाखेरि तपाईँहरूलाई म देखाइदिन्छु, नजिकै छ बोर्डर पनि। अब मैले यहाँ घुमाएँ, यहाँ म मुनिबाट गइनँ, माथिबाट गएँ है। जाँदाखेरि माथिबाट जाँदा सजिलो, आउँदाखेरि चाहिँ मुनि पस्दै आउनुभयो भने सजिलो, घुम्दै घुम्दै होइन हुन्छ नि। अनि अब धेरै कुराहरू छ यहाँ। चाइना अब ठुलो छ है, चाइना ठुलो भएकोले गर्दाखेरि धेरै कुरा छ यहाँनिर, सस्तो पनि छ। कसै कसैले चाहिँ ठगिदिन्छ है, अलिकति होसियार बन्नुपर्छ। कसै कसैले अलिक ठगिदिन्छ, महँगो भनिदिन्छ, ठग्ने भन्दा पनि महँगो अब ठगेको त भनौँ न, महँगो।
100को सामानलाई 500 600 भनिदिने होइन। अब हेर्नु त यी कति नजिक छ बोर्डर गेट, त्यही हो बोर्डर गेट त रातो देखियो हेर्नु त। ल यो एउटा बाटो कट्ने बित्तिकै मार्केट पुगिन्छ। यहाँ मुनि यो जति पनि यहाँ मुनि छ नि यो अन्डरग्राउन्ड मार्केट हो। यहाँ मुनि यहाँ हामी माथि माथि हेरिरहेको छौँ अहिले, मुनि चाहिँ अन्डरग्राउन्ड मार्केट ओ बम्बई पोर्ट ऊ त्यहाँबाट यताबाट चाहिँ मकाउ छिर्ने नजिकै छ यी वरिपरि। तपाईँको हेर्नु त यस्तो दृश्यहरू छ वरिपरि। आहा बा, यता पर पर यता पल्लोपट्टि साइडमा जाँदा नि हुन्छ, तपाईँको सी साइडतिर जानु पऱ्यो भने म नेक्स्ट टाइम लान्छु तपाईँहरूलाई, नेक्स्ट टाइम लान्छु। सबै ठिक छ, माया गरिदिनुहोस् होइन। आफूले जानेको कुरा अब अलिकति ट्राभल गर्दै अलिकति जानेको कुराहरूलाई पनि सिकाउनु गइरहेको छु सबैजनालाई होइन। जानेकोलाई त ठिकै छ, नजाने कतिपय मान्छेहरू अब नयाँ हुनुहुन्छ होइन, त्यस्तोहरूलाई यसो भिडियो हेरेर आउनु होला, भिडियो हेरेर होइन। ठिकै छ, पछि फेरि नेक्स्ट भिडियोमा भेटौँला। अहिलेलाई चाहिँ ल शुभ दिन होइन, शुभरात्रि, बाई बाई।